केन्द्रित भएर विशाल लाखौँ कार्यकर्ताहरू उहाँहरूको विशाल आगमन हुनेछ। आज काठमाडौँ राजावादीको मौकामा अन्तिम भाग देशमा राष्ट्रभक्ति देशभक्ति योद्धा छात्र मोर्चाहरू अहिले काठमाडौँमा आएर आफ्नो विचार प्रदर्शन गरिरहेको छ। सबैले हामीले हेरेर प्राप्त भएका।
Thing is, I'm gonna go to my Facebook group. So this. So this is my Facebook page. And so I'm gonna link.
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यति बेला बल्खु चोकमा जो दुर्गा प्रसाई समूहले स्टेज बनाएको थियो, सभा कार्यक्रमको लागि स्टेज बनाएको थियो, यो ठाउँबाट अहिले बल्खु चोकतर्फ यति बेला प्रदर्शनकारीहरू अघि बढिएको छ र हामी तपाईँलाई देख्न सक्छौँ यति बेला प्रहरीले पनि छोडिदिएको छ र यति बेला बल्खु चोकतर्फ प्रदर्शनकारीहरू अघि बढिरहेको छ। हामी यो दृश्य, ताजा दृश्य हामी तपाईँलाई बल्खु क्षेत्रबाट प्रत्यक्ष प्रसारण मार्फत यहाँनिर देखाइरहेका छौँ। दुर्गा प्रसाई र युवा सङ्घबीचको झडपको अवस्था आउन सक्ने आकलन गर्दै प्रहरी कार्यालयले योजना बनाएको छ। सुरक्षा योजना बनाएर तयारी गरिएको यता प्रहरी कार्यालयका प्रवक्ता एएसपी
अवस्था छ।
झडा भएको थियो,
दुई समूह प्रसाई समूह र
झडै भएको थियो त्यहाँ कोसँग
बस्नेत समूहले एक अघि भएको एक अर्काविरुद्ध बोल्दै आएका छन् र एक अर्काप्रति उत्तेजित भाषण गर्दै आएका छन् र एक
आफा आफै जान्ला। के उठाइदियो? के उठाइदियो भने यो ए यो उठाउनु। लाइभ गइरह, राम्रै गइरह आज। अहिलेसम्म त नेटले ठिकै काम गरिरहेको छ है। कताबाट जाने हो?
उही माथि
उताबाट झर्ने बाटो।
प्रकाश कार्यालय रानी डीआईजी लालमणि आचार्यको नेतृत्वमा
मेरो होइन,
एकीकृत कमान्डर सेन्टर स्थापना गरेको छ। सेन्टरमा सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग अधिकारीको
लाइभ भइरहेको यो कार्यक्रम स्थल त खास यहाँ बन्यो भने बनायो होइन।
परिचालन गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ यति बेला दुर्गा प्रसाई समूहको प्रदर्शन यति बेला बल्खु चोकमा पुगेको अवस्था छ। हामी तपाईँले यो ताजा दृश्य बल्खु क्षेत्रबाट देखाइरहेका छौँ। यहीँबाट दुवै कार्यक्रम स्थल अन्य क्षेत्रको पनि सुरक्षा अनुगमन हुने, सूचना सङ्कलन हुने, आवश्यकता अनुसार जनशक्ति परिचालन काम हुने हामीले जानकारी पाएका छौँ। कमान्ड सेन्टरमा सबै सुरक्षाकर्मीबाट सूचना सङ्कलन हुने हामीले जानकारी पाएका छौँ। दर्शकवृन्द, हामी तपाईँलाई यो ताजा दृश्य काठमाडौँको बल्खु क्षेत्रबाट देखाइरहेका छौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई समूहले प्रदर्शन गरेको यो ताजा दृश्य हामी तपाईँलाई बल्खु क्षेत्रबाट देखाइरहेका छौँ।
हाम्रो सडक, हाम्रो एजेन्सी दाइ कहाँ गयो? विक्रम भाइ कहाँ गयो? उतै गयो।
ओह्रालेका छन्।
लागि आएका छौँ।
सन्जय भट्टराई अहिले आइपुग्छ।
यताबाट आउने बाउका हुँदै आउने होइन, पुरा नेतृत्व तपाईँको आइसक्यो होइन यहाँ। यताबाट आउने यहाँ फेरि भने अघि आएको।